र लिम्बुवान भन्ने राज्य चाहिँ इतिहासमा कहीँ थिएन। तर यो खम्बुहरू यस्ता जन्ड थियो कि फिलै नबुझाउने त्यो लिम्बूहरूलाई, आफै बरु लिम्बू हुने त्यस्तो जन्ड। र कसरी साइन्टिफिक हिस्ट्री हुन्छ भन्ने चाहिँ जान्नुपर्छ। त्यत्तिकै भेट्यो एउटा मुन्दुम भेट्यो हिस्टोरी बनायो, त्यसो हुँदैन। त्यो त मुन्दुम त अहिले म बनाइदिन्छु। त्यो वंश बुद्धिकर्ण राईहरूको वंश त यता किराँत देवान भन्नेहरू छ। जो तपाईँले भन्नुभयो राई र लिम्बूको रसाकसी छ, उनीहरू त त्यो आफ्नो बराजुको दरबारमा जान पनि सकेका छैन अहिले। कुट्ला भन्ने डर छ राई र लिम्बूले। सेनकालमा जारी हुने मोहर मैथिली भाषामा हुन्छ, यो चाहिँ पर्वतीय भाषामा छ।
विजयपुरको प्रसङ्ग उठेको छ। यो किराँत गढी अन्तर्गत पर्ने भन्ने कतिको बुझाइ छ र कति चाहिँ होइन यो लिम्बूको मात्र एउटा गढी हो, लिम्बूको मात्र थापथलो हो भन्ने कतिको भनाइ छ र कति चाहिँ यो होइन यो राईको मात्र हो, यो राईको गढी हो, राईको थापथलो हो भन्ने यो एउटा विवादले एउटा चरम रूप लिँदैछ र साउन 22 गते चाहिँ एउटा ठुलो आन्दोलन हुने अवस्था सिर्जना हुँदैछ। अब तपाईँ यही इतिहास सम्बन्धी अझ स्पेसल्ली किराँत इतिहास सम्बन्धी तपाईँले एमफिल पनि गरिसक्नुभयो। त्यसो हुनाले तपाईँको अध्ययनले खास यो के हो, यो लिम्बूको गढी हो या राईको गढी हो या के हो, यो बताइदिनुहोस् न।
यो विजयपुर गढी जहाँ भाताभुङ्गे दरबार पनि भन्ने गरिएको छ, विजयपुर दरबार पनि भन्ने गरेको छ। यो चाहिँ सबैको समग्र नेपालीहरूको एउटा गढी हो। त्यो नेपालीहरूको ऐतिहासिक थलो, ऐतिहासिक थलो र पुरातात्विक महत्त्वको स्थान हो। अब इतिहासमा यो चाहिँ कुन जाति, कुन समुदाय, कुन वर्गहरू यसमा चाहिँ संलग्न थिए, विजयपुर गढी निर्माण गर्नेमा, विजयपुर राज्य निर्माण गर्ने भन्ने विषयमा चाहिँ हामी चर्चा गर्न सक्छौँ होइन। त्यसमा चाहिने हामी सबैको विशेषतः अब त्यसलाई किराँत भन्ने विषय पनि त्यति चाहिँ जति बेला विजयपुर गढी थियो त्यति बेला त्यति चर्चित थिएन, स्थापित थिएन भन्दा पनि हुन्छ। त्यो विषय त थियो, तर त्यसलाई किराँतहरूकै विजयपुर गढी भनेर किराँतैको भन्ने चाहिँ विषय त्यति बेला थिएन। र तपाईँले
तर वल्लो किराँत र पल्लो किराँतको कुरा थियो नि, त्यति बेला यसलाई पल्लो किराँत भनिन्थ्यो भन्ने भनाइ छ नि कतिपयको।
यो ओल्लो किराँत र पल्लो किराँत भन्ने भनिन्थ्यो होला, हामीसँग तर प्रमाण छैन। किनभने हामीसँग चाहिँ के प्रमाण छ भन्दाखेरि ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत भन्ने शाहकालमा चाहिँ प्रमाण छ, हामीसँग लिखतहरू छ, लालमोहरहरू छ। तर शाहकाल अगाडि ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेको हामी भेट्दैनौँ। हामी त के भेट्छौँ त? विजयपुर राज्य भेट्छौँ, चौदण्डी राज्य भेट्छौँ र मकवानपुर राज्य भेट्छौँ, जसलाई अहिले ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनियो। तर मल्लकालमा पनि किराँतीहरू चाहिँ तामाकोशीदेखि तपाईँको अरुण कोशीसम्म बस्छ भन्ने प्रकारका चाहिँ गोपाल राजवंशावली नै छ। त्यो हुनाले किराँतीहरू त्यो क्षेत्रमा बस्छ भन्ने विषय चाहिँ थियो। अब तपाईँले भन्नुभयो साउन 22 गते यो हाम्रो जनमुक्ति पार्टीले चाहिँ ऊ गर्थ्यो। जनमुक्ति पार्टीले चाहिँ साउन 22 गते कालो दिन मनाउँथ्यो। त्यो कालो दिन मनाउन चाहिँ साउन 22 गते चाहिँ गोर्खालीसँग नुनपानी सन्धि भएर पूर्ण अधिकार प्राप्त भएको हुनाले, स्वायत्त लिम्बुवान प्राप्त भएको हुनाले कालो दिवस मनाएको। एकदम अधिकार पाइयो लिम्बूहरूले, सर्वाधिकार सम्पन्न भइयो, किपटिया भइयो, त्यस कारण कालो दिवस मनाएको भन्ने उहाँहरूको तर्क छ। तर त्यत्रो चाहिँ नुनपानी सन्धि गरेको, भैयात भएको, गोर्खाली सोसरा भएको, दोहोरो सिग्नेचर गरेको है, ठुलो अधिकार पाएको, किपटे भएकोमा किन कालो दिवस मनाएको होला भन्ने मेरो अहिलेसम्म उत्तर दिन सकेको छैन, मैले त्यसको उत्तर पाएको छैन। तर 2021 साल मङ्सिर 1 गते चाहिँ किपटहरू खलेत खुलुत खोस दिएर सबै चाहिँ रैती रैती होइन चाहिँ के भन्ने दास बनायो राजा महेन्द्रले लिम्बूहरूलाई। हो, त्यो 2021 मङ्सिर 1 गते चाहिँ कालो दिन हो। त्यसकारण मङ्सिर 1 गते कालो दिन मनाउनु पर्ने, अधिकार खोसिएको दिन। त्यति बेला त सन्धि भएर एकदम चाहिँ लड्दै नलडी नहारेको लिम्बुवान भन्ने हिसाबले त सेतो दिवस मनाउनु पर्ने हो। यो के हो मैले पनि नबुझेको विषय हो।
के छ तपाईँले के यसलाई के सङ्केत गर्नुभएको हो कि के हो यो खास? अब साउन 22 गते त्यही त उनीहरूले त खुसीका साथ हर्ष उल्लासका साथ पर्व मनाउनु पर्ने थियो, कालो दिन चाहिँ कसरी मनाइयो त?
अब यो कालो दिन चाहिँ के छ भने पहिलो नम्बरमा यो 1831 साउन 22 मा यो दिनै होइन क्या, समस्या यो छ, दिनै नभएको दिन तपाईँ दिवस मनाउनु थाल्नुभयो भने त्यो कालो पनि हुन्छ, त्यो सेतो पनि हुन्छ, त्यो गडबड हुन्छ। हेर्नुहोस् हैन, यी हेर्नुहोस्, 1831 साउन 22 को लाल मोहर, यो चाहिँ फेक लाल मोहर हो। मैले करिब 15-20 वटा प्रमाणसहित त्यसलाई फेक भनेको छु। अहिले यहाँ भन्न सकिन्न, मैले फेसबुकमा लाइभ गरेर यसको चाहिँ यो लाल मोहरको धोती उडाइदिएको छु है। यसको छाप मिल्दैन, यसको अक्षर मिल्दैन, यसको चाहिँ तपाईँको मैले तीनवटा साइन्सहरू, हिस्टोरीको साइन्सहरू, तपाईँको सिगिलोग्राफी, तपाईँको चाहिँ प्यालियोग्राफी र क्रोनोलोजी भन्ने हिस्टोरीका एक्जुलरी साइन्सहरू। त्यत्तिकै हिस्टोरियन होइँदैन क्या, हैन, हिस्टोरी लेख्दैमा हिस्टोरियन होइँदैन, इतिहास लेख्दैमा इतिहासकार होइँदैन। त्यो तीनवटा विधि प्रयोग गरेर मैले चाहिँ यसको धज्जिया उडाइदिएको छु। तपाईँ त्यो मेरो फेसबुकमा लाइभ पनि हेर्न सक्नुहुन्छ हैन। भगिराज इङनामज्यूको यो पुस्तकमा तपाईँको यो छ, यो डेट मिल्दैन, रोज दुई, रोज दुई भनेको छ, रोज दुई भनेको सोमबार भन्छ, तर यो सोमबार हुँदैन है। साउन 22 मा यो सुदी बदी मिलेको छैन, यो रोज र बार दुइटै लेखेको छ, त्यस्तो मिल्दैन। यो अक्षरहरू पृथ्वीनारायण शाहको पाला होइन, यहाँ सुनराई कुमराई जङराई भनेर राई ई कार छ, त्यो हुँदैन, राय हुन्छ त्यति बेला है। यो अनि 1814 को ताम्रपत्र पनि एउटा छ, पृथ्वीनारायण शाहले छड्के सिग्नेचर गरेको ताम्रपत्र, तामामा सिग्नेचर कसरी हान्नुहुन्छ तपाईँ, जबकि मोहर राख्ने चलन छ क्या, यस्तो मोहर, यो मोहर फेक छ। श्री दुर्गा भवानी हुनुपर्छ र खड्ग हुनुपर्छ, छैन। यो चाहिँ तपाईँको छेउछेउमा डट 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 हुनुपर्छ, यहाँ चाहिँ थोप्ला थोप्ला हुनुपर्छ, यहाँ चाहिँ एस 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 जस्तो छ है। र यो चाहिँ अन्डाकार छ, यो अन्डाकार त कम्प्युटरबाट उनीहरूले तानेर अन्डाकार भएको, र यो जो जोसँग यस्तो छ यस्तो अन्डाकारै छ, कम्प्युटरबाट छापेको छ यो। तर यसको चाहिँ नि ओरिजिनल चाहिँ यस्तो गोलो छैन, यो फेक बनाउनेले यस्तो अन्डाकार बनाएको छैन, गोलो बनाएको छ, त्यो पनि पाइन्छ। त्यसो हुनाले यो फेक लालमोहरको आधारमा तपाईँको साउन 22 मा के त कालो दिन मनाइरहेको हुनाले यो चाहिँ यसमा कुनै तुक छैन।
भने पछाडि यो विजयपुर गढी चाहिँ यो के तपाईँले के भन्नुहुन्छ यसलाई चाहिँ यो नितान्त एउटा लिम्बूको मात्र थापथलो अर्थात् लिम्बूको मात्र यहाँ अस्तित्व भएको हो भन्ने तपाईँको तर्क हो या होइन राई लिम्बू समग्र नेपालीको यो इतिहास हो, थापथल हो भनेर के भन्नुहुन्छ तपाईँ?
हाम्रो इतिहास डिपार्टमेन्टको हेड सरले के भन्नुभएको छ भन्दाखेरि उहाँको थेसिस नै अथवा डिजर्टेसन नै पिएचडी विजयपुर बारेमा हो। सेनकालमा चाहिँ राजा माथि टपमा अनि राजकुमार, त्यसपछि चौतारा, दिवान, काजी अनि सरदार भन्नुभएको छ उहाँले हैन। र त्यहाँ कहीँ सुबा पनि उल्लेख गर्नुभएको छ। अनि मैले थपेको चाहिँ सुबा मुनि राजाहरू पनि हुन्थे, भुरे टाकुरे राजाहरू भन्ने मैले लाग्यो। र त्यो विजयपुरमा चाहिँ के स्थिति हो भने पहिला कोचवंशी राजाहरू थिए, साङलाङ पुङलाङ इङ हुँदै हैन, जोर नारायण, इदिङ्ना नारायण, के के नारायण हुँदै अन्तिममा चाहिँ विजय नारायणको पालामा त्यो विजयपुर नाम पनि रह्यो र विजयपुर विस्थापित बन्यो, विजय नारायण विस्थापित भन्ने पनि भयो, मारिए ल्वाङसेनले। यो विजय नारायणको खलक जुन छ त्यसलाई कोच बिहारी भन्ने छ अधिकांश इतिहासकारहरूको। अब इमान सिंह चेम्जोङले किराँत इतिहासकारले पनि कहीँ कोचवंशी कहीँ लिम्बू भनेको छ, लिम्बूहरूले लिम्बू भनेर वंशावली बनाएको छ। तर यो सबै चिज हेर्दा त्यो इतिहासकारहरूको राइटअप हेर्दा कोचबिहारी भन्ने चाहिँ नै देखिन्छ। किनभने त्यो विजयनारायणको सन्तानहरू लिम्बूहरूमा कोही पनि छैन, अथवा विजयनारायणको दाजुभाइहरू उनीहरूले बनाउनु त बनाइरहेछ, कता कता वंश जोडेर, त्यसमा त्यो लिम्बू त्यहाँ थियो भन्ने क्वालिफाई गर्दैन। अब त्यहाँ चाहिँ अब खेवाङहरू होइन, मुरेहाङ, खेवाङ लगायत बाजाङ, विद्याचन्द्र यस्ता भन्नेहरू र त्यसकै सन्तान चाहिँ नि यो बुद्धिकर्ण राई भन्ने छ। तर त्यो वंश पनि भेट खाँदैन। त्यो वंश बुद्धिकर्ण राईहरूको वंश त यता किराँत देवान भन्नेहरू छ। किराँत देवानहरू सेनहरू, अब सेनलाई लिम्बूले लिम्बू दाबी गरेको छैन, सकिएको, तर बुद्धिकर्ण लिम्बू हो, खेवाङ हो भनिरहेछ होइन। तर बुद्धिकर्णको वंशावली चाहिँ देवान, किराँत देवान भन्ने जातिसँग सम्बन्धित छ होइन।
यो बुद्धिकर्ण जुन राजा भनेर त्यहाँको भनिएको छ, यो चाहिँ कुन समयको कुन कालखण्डको राजा थियो रहेछ?
यो राजा भन्दा पनि अब उनी चाहिँ चौतारा भन्ने भन्छ, तर उनको डकुमेन्टहरू उनले जारी गरेको स्याहा मोहर, स्याहा मोहर भनेको चाहिँ कालो मसीको मोहर, गोर्खालीको चाहिँ लाल मोहर, रातो मसीको मोहर, मोहर भनेको छाप, छाप मुनि राइटअप हुन्छ, त्यो छापलाई मोहर भनेको। र बुद्धिकर्ण राई भनेको अब गोर्खालीहरूले राई लेखाएको छ, रालाई आकार र यीलाई कहीँ रसो कहीँ दीर्घ। तर सेनकालमा चाहिँ बुद्धिकर्ण आफैले जारी गरेको स्याहा मोहर अथवा सेनहरूले जारी गरेको राय छ। र बुद्धिकर्ण राय भने त गोर्खालीले मारेको भनेर चाहिँ 1834तिर मारेको क्या र त्योभन्दा अगाडि उनी कामदत्त सेनलाई मारेर राजा हुने कोसिस गरेका थिए, तर फुल राजा एक्सर्साइज हुन पाएन। तर उनी चाहिँ कम्तीमा देवान भन्ने लेखेको हुनाले, देवान भनेको मन्त्री जस्तो देवान हो, तर सबैले चौतारा भन्ने गर्छ। र यसको चाहिँ के छ भने वंशावली नै यहाँ छ, रिठे रायबाट सुरु भएर चोखा रायहरू, थिता रायहरू, श्रीकान्त राय, जस राय, विचित्र राय लगायतका थुप्रै हुँदै हुँदै बुद्धिकर्ण रायहरू छ। र यो चाहिँ यो वंशावली आजभन्दा झन्डै 200 वर्ष अगाडि चाहिँ नि लेखिएकोबाट उतारेको, यो अहिले लेखेको विषय होइन। यो चाहिँ नि किराँत देवान राई, किराँत देवान जाति भनेर अहिले दाबी गरेको छ। देवान गरे भनेको त हामीले त याक्खा भन्थ्यौँ, तर छुट्टै हामी याक्खा होइन भनेर उहाँहरूको यस्ता चाहिँ सयौँ मोहरहरू उनीहरूको पुर्खाहरूले जारी गरेको छ। स्याहा मोहर सेनकालको यो पुस्तकमा त्यो उनीहरूले जारी गरेको मोहरै मोहर छ, हेर्नुहोस् यो अर्को पुस्तक भैराजिङ नामकै है। यसो भयो हुनाले यो चाहिँ यस्ता कति दस्तावेज छ र लिम्बूहरूले चाहिँ त्यो दाबी गरेको चाहिँ नि के अरे खेवा लिम्बूसँग त यस्ता केही पनि यो पुर्खाहरूको मोहर छैन। यहाँ हेर्नुहोस् है, म तपाईँलाई एक दुईवटा मोहर देखाउँछु। श्रीकान्त राय, विचित्र राय लगायतका यी होइन, यो देवान श्रीकान्त रायको मोहर हेर्नुहोस्, एकदम ओरिजिनल मोहरहरू। यो भक्तबहादुर देवान होइन, यो त अर्कै ठाउँको रहेछ, भक्तबहादुर देवानसँग छ थुप्रै। यो श्रीकान्त राय भन्ने चाहिँ किराँत देवानको चाहिँ नि पुर्खाहरू यस्ता थुप्रै उनीहरूसँग त यो सयौँ छ। र गोर्खालीले जारी गरेको उनीहरूको पुर्खाहरूको नाममा यो त उनीहरूले आफैले जारी गरेको हो, अरूले सेन राजाले लेखिदिएको होइन। गोर्खालीले जारी गरेको त उनीहरूसँग चाहिँ नि कति छ कति छ पछि।
भनेपछि तपाईँको तर्कमा त यो त विजयपुर गढी भनेको त यो फगत लिम्बूको पनि होइन र यो राईको पनि होइन, यो त देवान वंशको अर्थात् देवान वंशावलीको पो जस्तो देखियो त तपाईँको तर्कले त होइन?
अहिले जिउँदै भएको मान्छेहरू चाहिँ देवानहरूसँग यस्ता सयौँ डकुमेन्ट छ, उनीहरूको लाल मोहर छ होइन। त्यसो हुनाले उनीहरू चाहिँ त्यसको चाहिँ प्राधिकार हुन्। तर अहिले त हामी सबैको होइन, उनीहरूको मात्रै भन्न मिल्दैन। त्यसो हुनाले तपाईँको
भने पछाडि यो त खास दाबी गर्नुपर्ने चाहिँ देवानहरू, देवान वंशको मानिसहरू देखियो तपाईँको अध्ययनले होइन? तर यहाँ चाहिँ देवान वंशले चाहिँ दाबी नगरेको, यहाँ राईले चाहिँ हाम्रो भनिरहेको र लिम्बूले चाहिँ हाम्रो हो भनिरहेको, यसरी राई र लिम्बूको बिचमा पो यो त विवाद सिर्जना भयो त
होइन, राईले हाम्रो भनेको एकाडेमिकल्ली अथवा आधिकारिक कुनै संस्था मार्फत मैले देखाएको छैन।
होइन?
राई
डकुमेन्टेसन नहोला, तर त्यो जुन वाबु चिन्डो भनौँ न, त्यो प्रतिमा राख्नु चाहिँ हाम्रो भनेको होइन र?
अब त्यसलाई सिम्बोलिकल्ली हाम्रो भनेको हो भने अर्कै कुरा हो, तर थुप्रै ठाउँमा चाहिँ त्यो त अमेरिकातिर पनि राखेको छ वाबुहरू भने त्यो अमेरिका उसको हुन्छ कि हुँदैन, राईहरूको इतिहास ऐतिहासिक हुन्छ कि हुँदैन, त्यस कारण त्यो वाबु राख्दैन।
तर लिम्बूको तर्क त यो हो नि, त्यो वाबु राखेर चाहिँ यिनीहरूले हाम्रो क्षेत्र चाहिँ, हाम्रो दरबार चाहिँ, हाम्रो गढी चाहिँ यिनीहरूले कब्जा गरेर राईले भन्ने उनीहरूको तर्क होइन।
अब यो मेरो घरमा मैले माछाकोमा राखेको छु र यो के अरे तिन चुलामा राखेको छु। अब यो ठाउँ चाहिँ दत्ती भन्ने नेवारहरूको ठाउँ चाहिँ मेरो पुर्खाको भनेर मैले दाबी गरेँ त होइन। हामी कल्चरल जहाँ जहाँ पुग्छौँ त्यस्ता सिम्बलहरू बोक्दै हिँड्छौँ, त्यो हो। तर लिम्बूको पनि मेरो विचारमा आधिकारिक रूपमा संस्थागत रूपमा आएको म देख्दिनँ। तर योभन्दा पहिलो चाहिँ नि किराँत याक्थुङ चुङलुङको प्रेम एक्तेनको लेखाइ चाहिँ त्यो राईहरू खेदारिनुपर्छ भन्ने उसको आशय छ। त्यसो हुनाले त्यो संस्थागतै केही सोच्थ्यो होला जस्तो लाग्छ। तर लिम्बूहरूको राईहरूको त्यहाँ स्टेक चाहिँ के हो भने लोहाङसेङको पालामा 5 जना सुब्बाहरू नियुक्त गरेको थिए। सुब्बा भनेको चाहिँ त्यहाँ स्टेसन हुने होइन, त्यहाँ स्टेसन हुने त यो किराँत देवानहरू भइगए, सकिगयो। त्यो हाम्रो राजकुमार के अरे त्यो हाम्रो अर्जुन माबुहाङले सबै हर्सनको पाण्डुलिपि हेरेर दुन्य गरेर लाल मोहरहरू हेरेर यिनीहरूको वंशावली हेरेर यिनीहरूको पुरानो पुरानो लिखत हेरेर निर्केल गरिसके यो खेवाङ सेवाङ होइन, यो चाहिँ पुलुङहाङ अथवा पुत्लुङहाङ वंशको यो देवान जातिकै हो पुर्खाहरू। तर पुत्लुङहाङ चाहिँ लिम्बू थिए भनेर चाहिँ छुट्याएको छैन फेरि त्यो हाम्रो अर्जुन माबुहाङले पनि होइन, पुत्लुङहाङ चाहिँ ऊ नै हो के अरे के त लिम्बू नै हो भनेको छ। अनि आफैले फेरि के ल्याएको छ भने चौबिसेमा भएका चाहिँ को को जाति थरी थिए भन्दा 24 जना थरीको नाममा चौबिसे थुम नाम रहेको क्या, चौबिसे। त्यहाँ लिम्बूहरूको पनि थर छ, त्यहाँ खम्बु भन्ने समेत छ, याम्फू भन्ने
भनेपछि त माबुहाङजीले चाहिँ यो इतिहासलाई बटारेर यताउता अल्मल्याएर अन्ततगत आफ्नै पोल्टोमा पार्न खोजे जस्तो छ नि होइन?
होइन। अरू इतिहासकारहरू त काइते छ, किनभने इतिहासकार हुनलाई पहिलो नम्बरमा इतिहास पढ्नुपर्छ क्या युनिभर्सिटीमा। अलि एक्जिलरी साइन्सेस भन्यो नि इतिहासको, त्यो थाहा हुँदैन उनलाई, उनले त यसो भेट्यो भने जे भेट्यो त्यसलाई इतिहास मान्छ। अर्को चाहिँ प्रमाणहरू कस्तो कस्तो हुन्छ भन्ने हुन्छ, इतिहासको मर्म धर्म हुन्छ। हामीले तपाईँको फादर अफ हिस्ट्री भनेर हेरोडोटसलाई भन्छौँ, त्यसमा हिस्ट्रीको बेसिक उसले चाहिँ लगायो। अर्को फादर अफ साइन्टिफिक हिस्टोरियन भनेर हामी थुसिडिडेस, थुसिडाइट्स भन्दै थिएँ मैले, थुसिडिडेस भन्दो रहेछ, किनभने सी जिनपिङले थुसिडिडेस के अरे इफेक्ट कि के भन्यो नि, त्यसै चर्चित भएर डिडेस भन्दा म त डाइट्स भन्थेँ। फादर अफ साइन्टिफिक हिस्ट्री चाहिँ थुसिडिडेस हो र कसरी साइन्टिफिक हिस्ट्री हुन्छ भन्ने चाहिँ जान्नुपर्छ क्या। त्यत्तिकै भेट्यो एउटा मुन्दुम भेट्यो हिस्टोरी बनायो, त्यसरी हुँदैन। त्यो त मुन्दुम त अहिले म बनाइदिन्छु। अर्को साइन्स is के अरे history is science no less no more भनेर जे के अरे जेएच बरी कि के भन्नेले भनेको छ है, बरी त बरी हो, जेएच कि जेबी बरी होइन। यसरी चाहिँ नि यो चिज जान्नुपर्छ क्या, बाटो बाटो हिस्टोरियन बनेर चाहिँ हुँदैन। प्रमाणहरू कस्ता हुन् त्यसलाई क्रेडिबिलिटी, त्यसो हुनाले त्यस्तो हो। अर्जुन माबुहाङको ब्युटी के छ भने ऊ चाहिँ एकदम अथेन्टिक ओरिजिनल सोर्सको आधारमा लेख्छ, इन्टरप्रिटेसनमा उसको बायसनेस त्यहाँ झल्किन्छ। तरै पनि त उसले पुलुङहाङ त भने, उसले त खेवाहाङै भनिरहेछ नि, प्रमाणित गर्न खोजेको छ नि त। सोकल हिस्टोरियनहरू हिस्टोरी डिपार्टमेन्टै देखाएको छैन तिनले, हिस्टोरी डिपार्टमेन्टको जानुपर्छ कम्तीमा त्यस्तो विषय।
भने पछाडि यो अहिले लिम्बूहरूले जुन तर्क दाबी गरिरहेका यो विजयपुर गढी नितान्त लिम्बूहरूको हुन् भनेको चाहिँ यो कुनै यसको अर्थ छैन, यो कुनै तुक छैन।
लिम्बूहरू यहाँ 5वटा सुब्बामध्ये होइन, यो लुहाङसेनको पालामा, यो इमान सिंह जेम्सको किताबमा यो 5वटा चाहिँ नि यहाँ सुब्बाहरूको नाम छ है। यो सुब्बाहरू, सुब्बा भने चाहिँ त्यो उमा स्टेसन हुने होइन विजयपुरमा, माथि पहाडतिर अथवा उता कतातिर। जस्तै यहाँ नामदुङहाङ भन्ने चाहिँ तामाकोशी पूर्व, अरुण नदी पश्चिम, सप्तरी प्रदेशको उत्तर, तिब्बतको दक्षिण अवस्थित खम्बुवान राज्यमा नामदुङहाङ भन्ने चाहिँ सुब्बा थिए भनेर इमान सिंह 5वटा सुब्बामध्ये एउटा। त्यो नामदुङहाङ चाहिँ खोटाङगढीको, विशेष खोटाङगढी स्टेसन गरेर भन्ने छ उनको।
र ब्युटिफुल्ली अब यहाँ मेरो पनि चिज घुसाल्नु पर्यो। अब मोहर त प्राप्त छैन। हाम्रो अन्तिम बराजु सेनकालको आसमोली, सुबा आसमोली थिए, खोटाङगढीकै थिए भन्ने छ, त्यो चौदन्दे अन्तर्गत थियो त्यति बेला। तर यो लोहाङ सेनको पालामा यो चाहिँ विजयपुर अन्तर्गत थियो। र त्यसमा पनि हाम्रो के भनाइ छ भने रोदोली भन्ने हाम्रो पुर्खा चाहिँ खोटाङगढीको चाहिँ पहिलो रोदोली खलकबाट पहिलो सुबा थिए र खोटाङगढीको सुबा भनेको छ। भनेपछि ठ्याक्कै यो लोहाङसेनकै पालामा 17 पुस्ता अगाडि हो, लोहाङसेनको जति बेला विजयपुरले त्यति बेलाको। र त्यो खोटेहाङको सन्तानलाई विस्थापित गरेर, किनभने त्यो त विजयनारायणको थियो र यो चाहिँ रोदोलीलाई राखेको हुनसक्छ, तर नाम चाहिँ मिलेन, नामदुङहाङ भयो उता रोदोली भयो, यो गडबड देखिन्छ। तर त्यसरी सुबा हुन्थ्यो क्या, त्यहाँ लिम्बूहरू भएको त्यस्ता सुबा मात्र पहाडतिरका टाकुरातिरका सुबा हो। तर विजयपुरमा चाहिँ बसेर दरबारमा बसेर शासन सत्ता चलाउने एकैजना लिम्बूको मोहर यहाँ मैले देखाएँ, यहीँ पनि चाहिँ दर्जनौँ मोहर छ उनीहरूको, यसमा अर्को दर्जन मोहर छ यो किराँत के अरे देवानहरूको, तर यहाँ एउटै पनि खेवाको यस्तो मोहर छैन।
लिम्बूको चाहिँ छैन।
लिम्बूको मोहर त यहाँ पनि सयौँ छ, तर त्यो खेवाहरू त्यहाँ शासक भएर जारी गरेका होइन, र खेवाहरूलाई त्यहाँको शासकको हिसाबले चाहिँ दिएका मोहरहरू त छैन। त्यसो हुनाले म फुल्ली कन्भिन्स के भएको छु भने त्यो विजयपुरको देवान चौताराहरू चाहिँ सबै के त यो किराँत देवानहरू जो तपाईँले भन्नुभयो राई र लिम्बूको रसाकसी छ, उनीहरू त त्यो आफ्नो बराजुको दरबारमा जान पनि सकेका छैन अहिले, कुट्ला भन्ने डर छ राई र लिम्बूले, त्यस्तै स्थिति छ। सेक्युरिटी चाहिने, यहाँ फेसबुकमा बोल्न पनि सक्दैन, मानबहादुर जस्तो अलिक जिगर भएपछि बोलिन्छ त, त्यस्तो पो अवस्था त छ त।
तपाईँले जुन यो मोहर भन्नुभयो नि, लिम्बूहरूको दर्जनौँ मोहर छ भनेर भन्नुभयो, त्यो मोहरहरू चाहिँ तपाईँले अघि तपाईँकै भनाइमा यो कतिपय मोहरहरू चाहिँ यो सत्यता नभएको, इतिहास बटार्नलाई आफ्नो पक्षमा पार्नको लागि यो चाहिँ यसरी एउटा परिकल्पनाको आधारमा बनाइएको, पछि कालखण्डमा बनाइएको यो मोहरहरू हो भन्नुभयो। यो चाहिँ यसरी एउटा वरिष्ठ इतिहासकारले यसरी बनाउन सक्छ होला यस्तो यो परिकल्पनाको आधारमा मोहरहरू?
होइन, यो भगिराज इङनामज्यूले त यो त चाहिँ सक्कली भेटिया छैन, कैफियत छ यसमा भनेर लेख्नु भएको छ। यहाँभित्र जो मोहर छपाउनु भएको छ यो सक्कलप्रति भेटिया छैन, यो बडो कैफियत छ, यो पञ्चाङ्गहरूले निर्धारण गरेर यो डेट सेट नमिलेको के हो पत्ता लगाउनुपर्छ भनेर भगिराज इङनामले इमान्दार साथ भनेको छ है।
ए ए
यहाँ अर्को पनि एउटा मोहर छ, लिम्बू भन्ने शब्द पहिलो भेटियो भनेर सेनकालको एउटा मोहर राख्नु भएको छ, त्यसमा पनि क्वेसन छ, डाउट छ, किनभने बडा देवान भनेर लेखाएको छ र सेनकालमा जारी हुने मोहर मैथिली भाषामा हुन्छ, यो चाहिँ पर्वते भाषामा छ, त्यसरी त्यो पनि गडबडको सूचीमा छ। हाम्रो चाहिँ राजकुमार दिक्पालले पनि त्यसलाई गडबड छ है भनेर चाहिँ लेखाएको छ होइन त्यसबारेमा। तर उनले चाहिँ 1831 को मोहर, त्यो अघि मैले भने नि गडबड मोहर फेक, 1831 को मोहर र 1814 को मोहर बनाउने एउटै व्यक्ति हो, किन एकै खालको भाषा छ, एकै खालको लिखत छ, त्यो चाहिँ हुँदै नभएको लिखतहरू त्यति बेला त्यो चिजै थिएन, तर उनीहरूले लेखिसकेका छ। त्यस्ता धेरै चाहिँ यहाँ कुरा गर्न सकिन्छ। र यो हाम्रो राजकुमार दिक्पालले चाहिँ के भन्छ, उनी पनि इतिहास लेखिरहन्छ। राजकुमार दिक्पालले के भनेको छ भने यो चाहिँ के अरे त्यो आर्काइभ, नेसनल आर्काइभ होइन, अभिलेखालय, अभिलेखालयमा अभिलिखित भएको चिज पनि चाहिँ नक्कली हुन्छ भनेको छ।
अभिलेख
उनले चाहिँ यो सक्कली त भेटिएन, यो उतार नै हो, सारेकै हो, तर अभिलेखालयमा दर्ता हुन्छ। अभिलेखालयमा त के के दर्ता हुन्छ नि, त्यो सबै सही हुन्छ, त्यो त हिस्टोरियनहरूको काम हो, त्यसको क्रेडिबिलिटी अथेन्टिसिटीहरू चाहिँ नि चेक गर्ने, त्यो क्रेडिबिलिटी अथेन्टिसिटी भन्ने हुन्छ क्या, एक्सटर्नल इन्टर्नल क्रिटिसिजम गर्नुपर्छ यस्ता चिजहरूको, त्यो त अभिलेखालयले त राख्थ्यो। र शङ्करमान राजवंशीले राखे हुनाले त्यो चाहिँ भव्य छ भन्ने छ, शङ्करमान राजवंशीले राख्दैमा हुन्छ हुँदैन। तर अर्को यो चाहिँ जतिले चाहिँ यो लिएको छ, यो चाहिँ यस्तो अन्डाकार छ क्या, कम्प्युटरले बनाएर छापिसकेको कुरा छ, यो बनाउनेले गोलाकारै बनाएको छ, यो छापै ठुलो छ। सिगिलोग्राफी भन्छ, छापबारेमा मात्रै मैले 4-5 वटा बुँदामा विश्लेषण गरेको छु। सिगिलोग्राफी भन्छ, छाप हेरेर कतिको यो चाहिँ ठिक हो त, छाप हेरेर थाहा पाइन्छ। त्यस पछाडि प्यालियोग्राफी भनेको यसको राइटअपहरू, लेख्ने स्टाइलहरू, कन्टेन्टहरू, च भन्ने छैन, त्यति बेला लेख्ने च नै छैन यहाँ। अहिले भर्खर हामीले लेख्ने खालको च छ, पहिलाको च छड्के यसरी जान्थ्यो। यस्ता थुप्रै शब्दहरू छ। अर्को चाहिँ तपाईँ अथेन्टिक पृथ्वीनारायण शाहले जारी गरेको मोहरहरूमा यो खजान्ची, यो कायस्थ कहीँ छैन। लेख्नेलाई कायस्थ भनिन्छ। दर्जनौँ मोहरहरू छ पृथ्वीनारायण शाहले जारी गरेको हामीसँग, तर यो छैन। र यो मोहर र ताम्रपत्र लेख्ने मान्छे एकै हो। मलाई शङ्का छ सिक्किमतिर प्रवेश भएको। तर के भने यो चाहिँ नि मोहरै थिएन होला म भन्दिनँ, मोहरहरू थियो तर खिच्थ्यो गोर्खालीले, खिच्ने एउटा मोहर दिएपछि अर्को मोहर खिच्दाखेरि यो खिचियो। अनि त्यसपछि उनीहरूले यसो सम्झिँदा केही लेख्ने आफ्नो इच्छाअनुसार उनीहरूले बनाए काइते होइन, त्यो ताम्रपत्रमा सिग्नेचर ठोकेर। ताम्रपत्र छ तपाईँसँग, पृथ्वीनारायण शाहको छड्के सिग्नेचर छ होइन। त्यति त्यसमा त करिब करिब मैले 25वटा म कैफियत देखाउन सक्छु ताम्रपत्रमा, यहाँ मैले 12-15वटा देखाएको छु। त्यसो हुनाले यस्ता काइते कुराहरू यहाँ छ होइन, त्यस्तो विषय।
अब यो विजयपुर गढीमा जुन साउन 22 गते अब लिम्बूहरूको तर्फबाट एक किसिमको धम्कीपूर्ण भाषा आइसकेको छ, यो त्यहाँको चिन्डो वाबु हटाउनु पर्ने भन्ने तर्क, अब के हुन्छ? यो चिन्डो हट्छ कि हट्दैन? जस्तै संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई समेत यो धम्की आइसकेको छ, अहिले राखेको होइन भनेर उहाँले स्वीकारिसक्नुभयो होइन। अब के यो चिन्डो हट्छ कि हट्दैन, के छ तपाईँको?
अब त्यो अब चिन्डो हट्नु र नहट्नुको कुनै अर्थ हुँदैन। अब त्यो लिम्बू भङ्ज्याहरूले त्यो पहिला पनि फुटाएर ढुटो बनाइसकेकै छ, पछि फेरि टालटुल गरे होला, फेरि कुन दिन त्यो चाहिँ फुटाइदिन्छ, सकिगयो। र यो प्रोजेक्ट भनेको चाहिँ हर्क साम्पाङलाई खसी बनाउने भन्दा अरू केही होइन। यसको म डिटेल जान्न, बरु म के विषयमा प्रवेश गर्न चाहन्छु भने लिम्बू र लिम्बुवान, लिम्बुवानको राजधानी भनेको छ नि त, लिम्बुवान हो कि होइन त? यसमा प्रश्न छ के लिम्बुवान भन्ने राज्य थियो कि थिएन? लिम्बुवान भन्ने राज्य थिँदै थिएन। म लिम्बुवान भन्ने राज्य थिँदै थिएन भन्छु। लिम्बू तथाकथित इतिहासकारहरू, स्वघोषित इतिहासकारहरू यहाँ मलाई लाल मोहर पठाएर यो के हो भन् भन्छ। त्यहाँ लिम्बुवान लेखेको लाल मोहर छ क्या। लिम्बुवान राज्य मैले भन्दैछु, राज्य भनेको पनि थाहा पाउँदैन क्या उनीहरूले। लिम्बुवान भनेको एउटा विषय छ त्यहाँ इतिहासमा, तर लिम्बुवान राज्य, राज्य भनेको स्टेट भन्छ क्या, देश, शासन प्रशासन भएको चाहिँ छैन क्या। मैले त्यो भनेको उनीहरू चाहिँ तैँले लिम्बुवानै छैन, यस्तो हुन्छ क्या। हिस्टोरी नपढेपछि शब्दको अर्थ पनि जान्दैन, इतिहास पढ्नुपर्छ।
लिम्बुवान त थियो, तर स्टेट राज्य थिएन
लिम्बुवान थियो, लिम्बुवान राज्य थिएन, किराँत राज्य थिएन नि गाठे। म किराँत राज्य हुनुपर्छ भन्ने मान्छे हो, पहिचानको आन्दोलनमा छु म। किराँत राज्य त थिएन त, तमुवान राज्य थिएन
होइन। तर त्यही वल्लो किराँत पल्लो किराँत त थियो नि, यो साना 2200 2400 राज्यहरू।
हो। ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत त थियो, तर ओल्लो किराँत राज्य, पल्लो किराँत राज्य, माझ किराँत राज्य त थिएन। यो हो क्या। तमुवान भन्ने थिएन, म तमुवान हुनुपर्छ भन्छु। मगरात भन्ने थिएन, म मगरात राज्य हुनुपर्छ भन्ने छु। यस्तो विषय। त्यसकारण तपाईँको यो बारेमा अलिकति चर्चा गर्नु जरुरी छ। एउटा कुरा, मुख्य कुरो के हो भने लिम्बू भन्ने नै पनि पद हो, यो कुनै चाहिँ नै ऊ होइन। किनभने तपाईँलाई
लिम्बू भन्ने पद हो कि सुब्बा भन्ने चाहिँ पद हो? कतिपय इतिहासकारले
सुब्बा त पद भइगयो, यहाँ लिम्बू भन्ने पनि पद हो क्या। तपाईँको यहाँ अब मैले कहाँ कहाँ यहाँ राखेको छु, यहाँ हेर्नुहोस्, म तपाईँलाई कसरी पद हो भन्छु भने स्तक सम्वत 1894 साल वैशाख वदी 1 रोज लगायत जाँचकीले जाँची गरिदिएको नयाँ पुराना लिम्बूका घरको ठेक साउने फागु ढाक्रे घरको शेरमा। हेर्नुहोस् है, यो मैले यो एकदम स्रोतै खुलाएर भैराज इङनामज्यूले छाप्नु भएको लाल मोहरको यहाँबाट मैले पढेको, यतापट्टि चाहिँ ट्रान्सक्राइब गरेको छ। ल यो ठिकै छ होइन, यसरी होइन। ल यो भनेको यहाँ नयाँ पुराना लिम्बूहरूले दर्ता गर्नुपर्छ, रुजु गर्नुपर्छ। यो नयाँ लिम्बू बन्यो, यो नयाँ लिम्बू ठिक हो कि होइन त? त्यो त फेक लिम्बू पनि बन्ने चलन छ। यो खम्बु भन्छ नि, खम्बुहरूलाई चाहिँ त्यहाँ ढाक्रे भनिन्छ। ढाक्रेहरू जन्न हुन्थ्यो, यहाँ राणा दरबारमा आएर आफै चाहिँ म लिम्बू भनेर दर्ता गरेर जान्थ्यो काइते, अनि धनकुटामा रेकर्ड हुँदैन थियो, अनि त्यो चाहिँ फेक लिम्बूहरू निक्लिन्थ्यो होइन।
कहिले साम्पाङहरू यहाँ आएर चाहिँ यहाँ, कहिले चामलिङहरू आएर राणाको दरबारमा आएर आफ्नो कोही कोही चाहिँ सेनाहरू थ्रु यहाँ लिम्बू दर्ता गरेर जाने, यहाँ 50 रुपियाँ 47 रुपियाँ तिरेर जाने, उता धनकुटामा रेकर्ड छैन, चैनपुरमा रेकर्ड छैन, अनि गाउँमा गएर किपट दाबी गर्ने त्यस्ता गर्थे। हो, त्यस्ता नयाँ लिम्बू भनिन्छ। भनेपछि लिम्बू भन्ने त दिन मिल्ने, गोर्खालीले दिन मिल्ने भनेपछि त्यो कुनै चाहिँ जाति हुन्छ? जाति दिनु मिल्छ तपाईँलाई? तपाईँलाई चामलिङ दिनु मिल्छ कसैले, गोर्खालीले अथवा डोनाल्ड ट्रम्पले?
जस्तै एउटा कर्मचारीलाई त्यो जिम्मेवारी सुम्पे जस्तै
लिम्बू चाहिँ किन हुनुपर्ने भने लिम्बू भएपछि किपटे भइन्छ, लिम्बू भइएन भने ढाक्रे भइन्छ, तल रैती शासना खेप्नुपर्छ, फिला बुझाउनुपर्छ सधैँ। तर यो खम्बुहरू यस्ता जन्ड थियो कि फिलै नबुझाउने त्यो लिम्बूहरूलाई, आफै बरु लिम्बू हुने त्यस्तो जन्ड। र अर्को फुटी लिम्बू भन्ने हुन्छ। म जेठा भएँ, म लिम्बू किपटे हुँ होइन, तपाईँ माइला हुनुभयो, अर्को साइला छ हाम्रो अथवा कान्छा। अब म किपटे भएँ, म लिम्बू हो, लिम्बू भएपछि मात्र किपटे हुनु पाउँछ। तर दुई भाइ त लिम्बू भएन, तपाईँ र चाहिँ त्यो कान्छो त किपटे भएन, उनीहरू लिम्बू भएन। अब डोके भाइ के अरे डोके भाइ मात्रै हो। तर कान्छोले रोरै गरेर धेरै किरकिर गरेर मैले उसलाई चाहिँ 25 घर चाहिँ रैतीहरू दिएर ऊ पनि किपटे भयो भने ऊ लिम्बू भयो। तर तपाईँ के हुनुभयो त? तपाईँ रैती छैन, किपटिया भएन, लिम्बू हुँदैन। त्यस्तो विषय हो क्या। राणाकालको अन्त्यपछि होलसेलमा जसरी राईहरू होलसेलमा राई भए त्यस्तै होलसेलमा लिम्बू भएको हो। त्यसकारण पहिलो नम्बर लिम्बू बारेमा यो बुझ्नुपर्छ होइन। र लिम्बू बारेमा यो बुझेपछि लिम्बुवान र लिम्बू बारेमा चाहिँ हामी बल्ल बुझ्न सक्छौँ, राज्य बारेमा बुझ्न सक्छौँ।
भने पछाडि यो लिम्बुवान गढी थियो भन्नुको चाहिँ कुनै तात्पर्य रहेन।
अब पहिलो नम्बरमा म यता कहाँ लिम्बुवान भन्न सकिन्छ भन्ने म भन्छु। त्यस पछाडि लिम्बू लिम्बुवान शब्दै कसरी आयो भन्नेतिर हामी जान्छौँ, हामी ब्याक जान्छौँ। अब वास्तवमा लिम्बू भनेको चाहिँ 10 थरीहरू, त्यो हडसनको पाण्डुलिपिको कलेक्सनमा पनि 10 थरी लिम्बूको को भन्ने छ। यो लालमोहरहरूमा कहीँ कहीँ भेटिन्छ। इमानसिंह चेम्जोङले यहाँ लेखेकै छ 10जना लिम्बूहरू कुन कुन थरी हो भनेर। पहिला आउने 10 सरदारको नाम र पछि उनीहरूले 10वटा थुम बनाउँदा को को थिए गढी बनाउँदा भन्ने यहाँ छँदैछ। र त्यो 10वटा लिम्बूको चाहिँ अब यो शाहकाल अगाडिसम्म चाहिँ 10वटा थुम थियो। तर त्यो 10वटा लिम्बूहरूको थुममा अरू थिएन भन्ने होइन है। जस्तै 24 भन्ने थुममा त याम्फू, याखा, तपाईँ याखबा भनेपछि त्यहाँ 4 5 5 7 किसिमको राईहरू पर्छ। र त्यसमा खम्बु समेत, खम्बु भने त यो माझ किराँत र ओल्लो किराँतबाट पल्लो किराँत गएकोहरूलाई खम्बु भनिने हो। पल्लो किराँतमै भएको राईलाई पनि खम्बु भनिँदैन थियो। त्यसो त्यो खम्बु पनि छ त्यहाँ। 24 थरीको आधारमा 24 भन्ने चाहिँ थुम बनाएको छ। त्यसमा लिम्बू मात्रै, लिम्बूहरू केही छन् र अरू पनि छ। यसरी चाहिँ नै त्यो थुम बनाएको छ। भनेपछि लिम्बूको थुममा अरू थिएन भन्ने हुँदैन। र राईहरू छ त्यहाँ 7वटा थुम चाहिँ राईहरूको छ, त्यसमा पनि अरू थिएन भन्ने छ। त्यसमा 10वटा लिम्बूको 10वटा थुम र पल्लो किराँतमा अर्को 17वटा थुममध्ये 7वटा थुम चाहिँ जसलाई राई पनि भनिन्छ, कसै कसैले राई मान्दैन भने त्यो राईको थुम हो होइन। पल्लो किराँतमा त लिम्बू मात्रै छैन नि त, राई पनि छ। यो 17वटा थुम चाहिँ पहाडमा मात्रै हो, तल मधेसमा छैन। मोरङ तल्लो हट्टी भनिन्छ मधेसलाई। त्यहाँको किपटिया त अथवा त्यहाँको जिम्मेदार त मियाहरू पनि छ। त्यो दस्तावेज मिया, मिया भनेको मुसलमान, त्यो लिम्बू हुने राई हुने कुरै भएन। त्यसो भएर तपाईँको हामीले पल्लो किराँत भन्न साथै मधेस बेल्ट पर्दैन एउटा कुरा। र पल्लो किराँतमा पनि दुईटा भाग लाउन सकिन्छ, एउटा 10 थुम लिम्बूको र अर्को 7 थुम राईहरूको, 7वटा थुम। र त्यो 7वटा थुममा फेरि लिम्बू थिँदै थिएन किपटे भन्ने होइन है, त्यहाँ केही न केही लिम्बू थियो, तर मेजोरिटी जस्तै तपाईँ सङ्खुवासभा कुरा गर्नु भने त्यहाँ योभन्दा पहिलो जनगणनामा 8000 लिम्बू थिए र त्यहाँ राई चाहिँ 35,000 थिए। भनेपछि त्यो सबै लिम्बू किपटिया त हुने विषय थिएन र तिनीहरू त्यो भएको हुनाले तपाईँको पहिलो नम्बरमा हामी लिम्बुवान भनेर कुनै टेरिटोरी मान्छौँ भने त्यो 10वटा थुम हो। त्यो ताप्लेजुङ, पाँचथर, तेह्रथुम र इलाम, मेजर गरेर र धनकुटाको केही भाग र सङ्खुवासभा केही भाग हो चाहिँ नि हामीले लिम्बुवानलाई भूगोल मान्दाखेरि त्यो 10 थुम। तर भूगोल चाहिँ 10 थुम हो। लिम्बुवान भनेको चाहिँ मान्छे हो क्या खासमा है, लिम्बुवान भनेको मान्छे हो र लिम्बू शब्द नै लिम्बुवानबाट आएको। मान्छेले चाहिँ लिम्बूको लिम्बुवान भन्छ, लिम्बूबाट लिम्बुवान भो भन्छ, तर मेरो तर्क चाहिँ लिम्बुवान पहिला बनेर लिम्बू बनेको हो क्या, त्यस्तो विषय।
लिम्बुवान भनेको त एउटा व्यक्ति तपाईँको
मान्छे हो। चामलिङ भने जस्तो थर हो त्यो, हो त्यो चाहिँ एउटा थरी हो होइन। चामलिङभित्र विभिन्न पाछा हुन्छ होइन, 100 150 200 पाछा छ, तर त्यसलाई कलेक्टिभली हामी के भन्छौँ त चामलिङ भन्छौँ। त्यस्तै लिम्बूको पनि विभिन्न थर छ, कलेक्टिभली भन्दा उसलाई चाहिँ लिम्बुवान भनिन्छ खासमा होइन। तर लिम्बुवान पनि 10 किसिमको लिम्बुवान थियो, 10 थुममा 10 थरी, त्यो विषय हो।
अब लिम्बुवान पहिले लिम्बू भन्दा भनेर एउटा तपाईँले जुन शब्दको सिर्जना गर्नुभयो, यो कहाँबाट कुन कालखण्ड कुन समयबाट चाहिँ यो लिम्बुवान भन्ने प्रमाणित हुन्छ त?
अब यसमा तपाईँको के छ भन्दाखेरि मेन गरेर लिम्बुवान भन्ने शब्द कसरी आयो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ है। मैले लिम्बुवान चाहिँ मान्छेवाचक किन भने भन्दाखेरि थुप्रै लालमोहरमा 10 लिम्बुवान सरह भनेको छ गर्नु, 10 लिम्बुवानले तिरे जस्तो तिरो तिर्नु, 10 लिम्बुवान को भेला अनुसार गर्नु, यस्ता कुराहरू दर्जनौँ मोहरहरू छ। भन्ने 10 लिम्बुवानहरू मान्छे भन्ने त्यसले चाहिँ के गर्छ त प्रमाणित गर्छ। त्यसरी है यहाँ म चाहिँ हाम्रो राजकुमार दिक्पालज्यूले पठाउनु भएको म ऊ गरौँ, यहाँ हेर्छु मोहरहरू। यहाँ चाहिँ अरू लिम्बुवानका सरहसित को दै दस्तुर घर गनी तिर्नु, अरू लिम्बुवानका सरह। अरू लिम्बुवान भनेको चाहिँ त्यहाँ एकजना मात्रै लिम्बुवान होइन, अरू पनि लिम्बुवान रहेछ भनेपछि यो त मान्छे हो नि त, अरू भने त। यसरी चाहिँ नि यो 1848को मोहर हो, हाम्रो राजकुमार दिक्पालज्यूकोले चाहिँ नि मलाई भेज्नु भएको, उहाँको स्रोत मैले खुलाउनुपर्छ। अर्कोमा चाहिँ के छ भने यहाँ हेर्नुहोस् है, आगे सर्वजित राईके लिम्बुवान भर गोला गन्जमा भनेर यसरी लेखिएको छ। भने लिम्बुवान भर भन्यो। अब यहाँ चाहिँ लिम्बुवान चाहिँ भूगोलको रूपमा प्रयोग भइसक्यो। पहिला मान्छेलाई भन्दै थियो लिम्बुवान भनेको, यहाँ भूगोललाई भन्न थाल्यो यो 1880तिर। अब त्यो चाहिँ भूगोल पनि भयो।
1834मा चाहिँ लिम्बुवान एउटा व्यक्ति थियो
48सम्ममा होइन, अथवा त्योभन्दा पछिसम्म होला। पछि पनि यो इन्टरचेन्जेबली प्रयोग गर्छ। जस्तै किराँत भन्न साथ तपाईँ मान्छे पनि बुझ्नुहुन्छ, भूगोल पनि बुझ्नुहुन्छ नि, त्यस्तै भयो क्या। यो पछि लिम्बुवान भन्न साथ मान्छे पनि बुझ्यो, भूगोल पनि बुझ्यो। अब अहिले चाहिँ हामीले मान्छे बुझ्दैनौँ, अहिले भूगोल मात्रै बुझ्छौँ होइन। किराँत भनेर त अहिले पनि हामी मान्छे पनि बुझ्दैछौँ होइन। त्यसो हुनाले यसरी चाहिँ नि लिम्बुवान भन्ने चाहिँ किनभने उनीहरूको भूगोललाई त थुम भनिन्थ्यो होइन। तपाईँको उनीहरूको भूगोललाई त यहाँ चाहिँ नि तमर खोला, मेवा खोला, याङरूप, मैवा खोला, फेदाब, पाँच थर होइन, अथवा यसलाई चाहिँ पाँच थर भइगयो, अनि चार खोला अथवा इलाम अथवा फाकफोक पनि भन्छ, 24 मिक्लुङ, 6 थर हो। यो सबै चाहिँ के त लिम्बूको 10वटा थुमहरू। अब राईको थुम के हो? सङ्खुवा उत्तर। सङ्खुवा उत्तर त अरुण पश्चिम पर्छ, कसैले त यसलाई माझ किराँतमा राख्छ, तर व्यवहार चाहिँ पल्लो किराँतै भएको हुनाले यसलाई पल्लो किराँतै मानिन्छ। सङ्खुवा उत्तर, सभा उत्तर, मेवा के अरे 5 खप्पन, चैनपुर, 10 मजिया, 16 खाल्सा, अनि जलहारा, बेलहारा, यो 7वटा थुम चाहिँ राईहरूको होइन। यसो भएपछि अब तपाईँको कसरी चाहिँ अब लिम्बुवान आयो त, यो शब्द कसरी आयो त भन्दाखेरि इमानसिंह चेम्जोङले चाहिँ लिम्बू, ली भनेको धनु, वान भनेको चाहिँ त्यसले चाहिँ जितेको भन्ने जस्तो कुरा गरेको छ क्या। धनुर्विद्याले चाहिँ जितेको भएको हुनाले त्यो ठाउँ लिम्बुवान बनेको भनेर भनेको छ। अब मेरो कुरा के छ भने अरूले चाहिँ लिम्बू कसरी बन्यो त्यसबाट लिम्बुवान बन्यो भन्ने छ। जस्तै राजकुमार दिक्पालले लुङबुङबाट लिम्बू बन्यो, त्यसबाट पछि लिम्बुवान बन्यो भन्ने तर्क छ उनको।
मलाई लाग्छ हाम्रो, किनभने मैले लिम्बूहरूमा अलिकति इतिहास लेखिरहने, अब इतिहासकार त हुन् कि होइनन्, तर इतिहास लेखिरहने एकदम प्राइमरी डकुमेन्टहरूको आधारमा, प्राइमरी सोर्सेसको आधारमा लेख्ने, फेसबुकमा होस् या किताबै होस् अथवा आर्टिकल, राजकुमार दिक्पाल र अर्जुन माबुहाङ देख्छु। उनीहरूको इन्टरप्रिटेसनमा बायस छ। हिस्ट्री पढेको भए त्यो बायस भन्ने उनीहरूले हटाउँथे होइन।
हट्थ्यो।
अनइन्टेन्सनल बायस चाहिँ हुन्छ है, जस्तै मेरो पनि बायस हुन्छ, किनभने म राई हो, चामलिङ हो, किराँत मान्छु, त्यसकारण अब त्यो अनइन्टेन्सनली मेरो ब्राउटअपको कारणले आउँछ क्या। हिस्ट्री पढ्दा त्यो थाहा, त्यो भन्छ तपाईँलाई प्रोफेसरले त थाहा हुन्छ, तर इन्टेन्सनल बायस मैले राखेँ भने I'm not historian. Unintentionally त मेरो कल्चरल कारणले, मेरो पोलिटिकल एलाइनमेन्टको कारणले, मेरो हिस्ट्री कारणले त्यस्तो हुन्छ। र दुईजनाले लेख्ने हुनाले राजकुमार दिक्पालको त्यो छ भने अर्जुन माबुहाङको मोटामोटी लुङबुङबाटै लिम्बू भए भन्ने जस्तो बुझिन्छ। र अर्को चाहिँ नि तपाईँको डाक्टर रमेश ढुङ्गेलले चाहिँ लुङबो भन्ने तिब्बती शब्दबाट लिम्बू भएको भन्ने भनाइ छ होइन। मेरो इन्टरप्रिटेसन चाहिँ के छ भने यो तमाम दस्तावेजहरू ऊ हेरेर हेर्दा लिम्बू चाहिँ तीन प्रकारको हुन्छ क्या मेनली। एउटा थिबोङ याक्थुङबा भन्छ, उनीहरू चाहिँ आजभन्दा 1300-1400 वर्ष अगाडि त हुकाङ भ्याली हुँदै, सिचुवानबाट हुकाङ भ्याली हुँदै आएका ताइचिनी वंशीहरू हुन् होइन। त्यसलाई अङ्ग्रेजीमा ताइसियन भन्छ, ताइचिनी वंशहरू हुन्। उनीहरू आजभन्दा 1400-1300 वर्ष अगाडि नेपाल आइपुगेका हुन् र त्यो चाहिँ त्यसलाई चाहिँ थिबोङ याक्थुङबा भनिन्छ। अर्को हुन्छ त्यो इमान सिंह चेम्जोङले चाहिँ यो नेपाल आइसकेको छ उनीहरूलाई थिबोङ भनियो, याक्थुङबा भनियो भन्छ, तर मेरो विचारमा उनीहरू याक्थुङबा अलिक पहिलादेखि भन्थ्यो होला। र उताबाट आउँदा चाहिँ उनीहरू सान मकवानहरू हुन्, 10 सान मकवान सरदारहरू भनेको छ। अर्को त्यहाँ चाहिँ के भयो भने आइसकेपछि त्यो किराँतहरू त्यो एताङ भन्ने थियो, त्यो आठराई भन्ने छ। मेरो सोचाइ चाहिँ आठराई भन्ने अहिले त्यसलाई एताङ भनिन्छ, त्यो आठराई भन्ने फेदापमा छ। त्यो फेदापको आठराई नै त्यो 8 राजाहरू, किराँत राजाहरूको, हाङ राजाहरूको राजधानी भन्ने मेरो भनाइ छ। तर कतिपयले चाहिँ त्यो कुराहरू अब स्वीकारेको छैन, त्यो छुट्टै विषय हो। अठ्याप्रे के केबाट आठराई भयो भन्ने पनि भनाइ छ। र तपाईँको त्यसरी 10 सरदारहरू आएपछि किराँत राजाहरूले शरण दियो, शरणार्थी भनेको छ है मानसिंह चेम्जोङले, शरण दियो। शरण दिएपछि तर उनीहरूले चाहिँ फेरि उनीहरूलाई दबाउने, त्यो 8 राजाहरूले चाहिँ दबाउने, पेल्ने, ठेल्ने गरेपछि उनीहरूले विद्रोह गरे। विद्रोह गरेर त्यो 8 राजाहरूलाई मारिए भनेको छ सबै होइन। मारिएपछि तपाईँको के भयो भन्दाखेरि, किनभने त्यो लिम्बूहरूको पुर्खाहरू चाहिँ एकदम च्याम्पियन थिए, किन लड्दै भिड्दै लड्दै भिड्दै उनीहरू आएको, धेरै धेरै दुःख कष्ट खेपेर उनीहरू त दार्शनिकहरू पनि थिए, उनीहरूको ठाउँमा गुरुहरू, धर्मगुरुहरू थिए, उनीहरू एकदम लिटरेट पिपुल थिए। यताकै किराँतहरू चाहिँ अलिकति इलिटरेट टाइपका, जङ्गली टाइपका थिए, तर उनीहरूको भूमि भयो। त्यो आएपछि लडाइँ भएर उनीहरूलाई मारियो, उनीहरूका सन्तानहरू कोही भागे, कोही त्यहीँ रहे। त्यो मध्ये दुई फ्याँक भयो यहीँ रहेकाहरू, नभागेकोहरू। एउटा चाहिँ त्यही लिम्बूमा मिसिए, याक्थुङबामा, 10 याक्थुङबामा नै मिसिए उनीहरू। र बाँकी रहेका चाहिँ के भयो त याक्खाबा भए। त्यही याक्खाबाहरू नि त्यो 7 राई मैले भन्दैछु, याम्फू, आठपर, लोहोरुङ, मेवाङ, याक्खा, यो जो जो छ उनीहरूको अधीनमा रहेको त्यो 7 थुमहरू हो। उनीहरूको चाहिँ अब त्यहाँ लेप्चाहरू चाहिँ करिब करिब हराए 8जना मध्ये। त्यसो लेप्चाको थुम रहेन, इलामतिर थियो, त्यो लिम्बूले नै लियो। बाँकी 7वटा चाहिँ त्यो याक्खाबाहरूको पहिचानको आधारमा बनेको थुमहरू र 10वटा लिम्बूको यसरी चाहिँ बन्यो। अब यसो भइसकेपछि तपाईँको कसरी चाहिँ लिम्बुवान भयो त भन्दाखेरि त्यो दुईटा खलक देखिहाल्यो हामीले होइन, यता 8 राजा र यो थिबोङ याक्थुङबाहरूले चाहिँ तागेरा निमा भुमाङको चाहिँ कुरा गर्छ, पोरोक्मी यामभामी माङको कुरा गर्छ उनीहरूको मुन्दुम। अब यो 8 राजाहरू चाहिँ पहिल्यैदेखिको आदिवासीहरू हुन्, यिनीहरू शरणार्थी होइनन्। यिनीहरू चाहिँ आफूलाई लुङबोङ भाषा, खाम्बोङ भाषा भन्छ, लुङबोरी लुङबोङ भाषा, खाम्बोरी खाम्बोङ भाषा भन्छ क्यार होइन।
भने ढुङ्गा माटोको सन्तान। खाम्बोङ बासा भनेको ढुङ्गा माटोको सन्तान, लुङबोङ बासा भनेको तपाईँको ढुङ्गाको सन्तान, ढुङ्गा माटोको सन्तान हो। हामी धरतीपुत्र भूमिपुत्र भन्ने छ। र उनीहरूको चाहिँ मुन्दुममा के आउँछ त? नामसामी केसामी आउँछ, जो राईहरूको मुन्दुमसँग पनि केही मिल्छ, किनभने त्यो चाहिँ मान्छे र बाघ चाहिँ दाजुभाइ हुन्छ त्यो मुन्दुममा। यता राईहरूले चाहिँ मान्छे भालु र बाघ, त्यहाँ भालु थपिदियो, कतिपयले फेरि त्यहाँ कुकुर पनि थप्छ, कतिपयले बाँदरसम्म थप्छ, तर उनको बाघ मात्रै रह्यो। यस्तो किसिमको छ उनीहरूको, होइन? यो दोस्रो खलक भयो यिनीहरूको चाहिँ। अर्को चाहिँ तपाईँको को आउँछ भन्दाखेरि अर्को चाहिँ चोकफुङ भन्छ, मिसल भाइ। त्यो चाहिँ अब म पनि लिम्बू बन्नु अघि भन्ने नयाँ लिम्बू, अर्को फुटी लिम्बू पनि हुन्छ। म लिम्बूबाट अघि हाम्रो भाइलाई मैले कान्छो भाइलाई के पढिदिएँ नि, त्यो चाहिँ फुटी भाइ हो। तर नयाँ लिम्बू भने चाहिँ अब साम्पाङ दाजुहरू हाम्रो लिम्बू भएको छन्, उनी नयाँ लिम्बू हो, त्यसलाई चोकफुङ भनिन्छ, मिसल भाइ भनिन्छ। त्यो चाहिँ कुनै पनि जातिबाट आउँछ। अब यो चाहिँ उहरूको चाहिँ के हुन्छ भन्दाखेरि यो थिबोङ याक्थुङहरूको माङ्गेना याक हुन्छ, राईहरूको बोबी जस्तो, त्यो कि ढुङ्गा हुन्छ कि ओडार हुन्छ। हिजोआज उनीहरूले गढी हुन्छ भन्छ, तर गढी होइन, त्यति बेला गढी नै थिएन, त्यो हुन्छ उनीहरूको माङ्गेना याक हुन्छ 10वटा कम्तीमा, पछि फुट्दै जाँदा बढ्यो होला भने यो उको चाहिँ यो कतिवटा त्यो हामीले भनेको लुङबुङ बासा खाम्बोङ बासाको चाहिँ लुङबुङ हुन्छ क्या, लुङबुङ हिजोआज चोलुङ चोतबुङ पनि भन्छ, लुङबुङ। त्यो चाहिँ 10 थिबोङको चाहिँ प्राकृतिक रूपमा ओडार या ढुङ्गा हुन्छ, त्यो बोबी जस्तो। यिनको चाहिँ खडा गर्नुपर्छ, खडा गर्छन् यिनीहरू। र सम्भवतः पहिला 7वटा लुङबुङ थियो होला, लुङ भनेको ढुङ्गा, बुङ भनेको फुल, ढुङ्गे फुल। अनि पछि छुट्टिँदै जाँदा छुट्टै छुट्टै लुङबुङ बनाउने चलन भयो। अब यो माङ्गेनायक पनि मेरो विचारमा छुट्टिँदै जाँदा 10बाट बढ्दै गयो, तर अब त बढाउँदैन होला, किनभने अब हाम्रो बोबीहरू पनि हामी बढाउँदैनौँ। चामलिङहरूले मेरो विचार 16-17वटा बोबी होला, पछि बोबी छुट्याउने चलन हट्यो। यो किसिमको विषय हो क्या। र अर्को चोकफुङ्गेहरू त उनीहरूको बोबी खोज्दै त उता जानु पर्यो, कता साम्बाङ खोलातिर, बान्ताको बोबी खोज्दै जानु पर्यो उता, जसको बोबी त्यता भेटिन्छ माङ्गेनायक, तिनीहरू चाहिँ चोकफुङ्गे हो। अनि जसले अहिले माछाकोमा गर्दैछ लिम्बू भएर, त्यो चाहिँ चामलिङ हो। जसले अहिलेसम्म भ्यारप्या गर्दैछ त्यो साम्पाङ हो, होइन? जसले तपाईँको अहिले पनि चाहिँ भूमि पूजा गर्दैछ त्यो ऊ हो, होइन? जसले चाहिँ अहिले जसको घरमा अथवा गाउँमा माने छ र पहिला माने पुज्दै थियो 30-40 वर्ष अगाडि, त्यो लिम्बू त्यो भोटे हो, होइन? तिनीहरूको त माङ्गेन याक पनि हुँदैन, तिनीहरूको चाहिँ के त त्यो लुङबुङ पनि हुँदैन, तर उनीहरूकै पाछामा मिसिएको हुनाले कतिपयले त्यसैलाई मान्ने हुन्छ। यसरी चाहिँ नै लिम्बूको सुरु हुन्छ र लुङबुङबाट, लुङबुङ बासा खाम्बुङ बासाबाट नै लिम्बुवान हुँदै लिम्बू भएको विषय हो, होइन?
भने पछाडि यो लिम्बू भन्ने शब्दभन्दा पहिले चाहिँ लिम्बुवान एउटा व्यक्ति, त्यस पछाडि चाहिँ लिम्बू बन्यो भन्ने तपाईँको तर्क रह्यो।
एक्ज्याक्टली हो। यसमा मैले अलिकति यो लामो भएर काटियो। तपाईँको कसरी लिम्बुवान भयो त भन्दा अब हामी लुङबोङ बासा र खाम्बोङ बासा त्यहाँ छुट्टिएको छ है, त्यो बारेमा चाहिँ मलाई अलिक डिटेल थाहा छैन, तर यो सम्बन्धी जान्नेहरूले चाहिँ उनीहरू दुईवटा लुङबोङ बासा र खाम्बोङ बासा भने त लिम्बूले सबैलाई भने क्या, राई लिम्बू जो जो यो वरिपरि छ त्यो सबैलाई लुङबोङ बासा खाम्बोङ बासा भनेको। त्यो पनि भन्न चाहिँ यो के अरे त्यो 8 खलकले भनेको। पछि त्यो लुङबोङ बासा र खाम्बोङ बासामा चाहिँ खाम्बोङ बासाहरूबाट खम्बु बन्यो, लुङबोङ बासाबाट लिम्बू बन्यो भन्ने तर्क छ, होइन? लिलिम हाङ र खामसोसो हाङको छोराहरू लिम्बू खाम्बो हो भन्ने यता यलम्बरलाई जोड्नेहरू छ, तर लिम्बूहरूले यलम्बरसँग जोड्दैन उनीहरूको मुन्दुममा, त्यो चाहिँ मुन्दुम बाहिरको कुरा हो। त्यसकारण लुङबोङ बासाबाट अब चाहिँ भयो। लुङबोङ बासा भनेको चाहिँ के भने लुङबोङ बा सा भनेको चाहिँ लास्टमा हाम्रोमा पाछा भनेर छा भन्छौँ नि, सन्तान भनेको छा सा। अब लुङबोङ बा, बा भन्यो, बा भनेको चाहिँ मान्छे हो क्या, हाम्रोमा पा भनिन्छ नि त, होइन? हिरेम्पा भनेर मान्छेलाई पा भनिन्छ, लिम्बूले चाहिँ बा भन्छ, हामी तुप्पा भन्छ, उनीहरू तुम्बा भन्छ, होइन? बा तुम्बालाई चाहिँ तुम्बा नै भन्छ उनीहरू पनि, हाम्रो पनि तुम्बा म नै छ, तर बा छ, हाम्रो पा छ। त्यसो लुङबोङ बा भनेपछि बा भनेको मान्छे भइगयो, सकिएको, त्यसको सन्तान, त्यो मान्छेको अथवा त्यो बाजेको सन्तान। अब यता लुङबोङ भन्ने आयो। अब लुङबोङ चाहिँ लुङबुङबाट लुङबोङ भएको भन्ने मेरो विचार छ। हाम्रो राजकुमार दिक्पालको पनि त्यही विचार जस्तो लाग्छ। लुङबुङ, लुङ भनेको ढुङ्गा, बुङ भनेको के त फुल हो, ढुङ्गे फुल।
फुल।
तर उनीहरूले अग्लो, हाम्रो त्यो अर्खौलेमा छ नि सुत्केरी ढुङ्गा जस्तो गाड्या हुन्छ उनीहरूले है। अब आयो लुङबुङ भइसकेपछि अब त्यो लुङबुङ के आयो भने यहाँ समस्या चाहिँ गोर्खालीहरू यो लिम्बू भन्ने शब्द अथवा लुङबुङ भन्ने, लिम्बुवान भन्ने शब्द गोर्खाली आउनुभन्दा अगाडि पनि हुनसक्छ, किनभने यो उनीहरूको अर्ग्यानिक शब्द हो। किराँत भन्ने त अर्ग्यानिक होइन, बाहिरबाट आएको होइन, तर यो चाहिँ अर्ग्यानिक शब्द भएको हुनाले लिम्बूहरूमा पहिले थियो होला। र यो गोर्खालीहरूले आएपछि किन चर्चित भयो भने गोर्खालीहरू यता राईहरू गोर्खालीसँग लडे, कोही मारिए, कोही भागे, कोही लुके। लिम्बूहरू त लडाइँ लडेन, त्यो त लिम्बुवानमा लडाइँ लड्यो गोर्खालीसँग भनेर सबै सिक्किमेहरूले लडेको, त्यसमा लिम्बूहरू पनि थिए। लिम्बूहरू दुई भाग भयो, एउटा गोर्खालीको तर्फबाट लड्ने, एउटा सिक्किमेको तर्फबाट गर्ने होइन। र गोर्खालीपट्टि लागेको लिम्बूहरू अब तिनीहरूलाई त होलसेलमा राई भनिन्थे, त्यो राई थिए यो सेनकालमा त। अब त्यहाँ छुट्याउनु पर्यो। छुट्याउँदाखेरि कसरी छुट्याउने भन्दा गोर्खालीहरूले एक थरीलाई चाहिँ किराँत राई भने, जसलाई चाहिँ लिम्बूहरूले चाहिँ खम्बु भन्छ, अनि एक थरीलाई चाहिँ उनीहरूले के हो त लिम्बू राई भने। यसरी छुट्याउनु पर्ने भयो, किन लालमोहर जारी गर्दा अधिकार लिम्बूलाई बढी दिनुपर्ने भयो, राईलाई त त्यो भागुवाहरू, छेरुवाहरू, हारेकाहरू, उनीहरू त सम्झौता गरेकाहरू, नभागेका, सरेन्डर गरेकाहरू हुनाले बढी दिनुपर्ने पछि त्यो क्याटेगोरिकल्ली छुट्यो। नत्र पहिला लुङबोङ भाषा, खाम्बोङ भाषा भन्ने एउटै थियो।
तपाईँको तर्कमा लुङबुङ हुँदै चाहिँ लिम्बुवान भन्ने शब्दको सिर्जना भयो, जन्म भयो।
हो। अब यसमा म भन्छु, जस्तै लुङबुङ बा भन्ने शब्द चाहिँ इम्पोर्टेन्ट हो क्या। अब उता खम्बोङ बा भनेको चाहिँ माटोवालाहरू भूमि पूजा गर्छ क्या उनीहरूले। साकेला भनेको भूमि पूजा हो, माटो पुज्ने हुनाले उनीहरू खाम्बोङबा भयो, खम्बोङबा भयो। यता चाहिँ ढुङ्गा पुज्ने अथवा ढुङ्गाको अगाडि कसम खाने, ढुङ्गालाई साक्षी राख्ने, ढुङ्गालाई आफ्नो चाहिँ एकदम एउटा चाहिँ ऊको महत्त्वपूर्ण स्थानको रूपमा मान्ने हुनाले उनीहरू चाहिँ लुङबोङबा भए। ढुङ्गा पुज्ने भनौँ न एक हिसाबले, कसम खाने, त्यहाँ चाहिँ भाकल गर्ने, त्यहाँ चाहिँ शिर उभ्याउने, ज्ञान गुण लिने, आफ्नो आफ्नो थरीको प्रतीकको रूपमा रहेको हुनाले उनीहरू चाहिँ लुङबुङबा भए। लुङबुङबा भनेको ढुङ्गे फुलवाला, खम्बोङबा भनेको माटोवाला, भूमिवाला होइन। अब बुङ भनेको लुङबुङबा भनेको चाहिँ ढुङ्गे फुलवाला अथवा ढुङ्गोवाला भनौँ, त्यो फुल त उनीहरूले जोडे, लुङबो लुङबा भन्न सकिन्छ क्या त्यसो गर्दा, लुङबा त्यसरी आयो यो। अब लुङबा आएपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ अब संस्कृत प्रभाव पर्यो, ढुङ्गोवाला भन्नेतिर गयो नि त्यो। लुङ भनेको ढुङ्गो, बा भनेको मान्छे, वाला ढुङ्गो हुने, माटो हुने, यता चाहिँ राईहरू भइगयो, खम्बु भने उनीहरूलाई।
खम्बु।
अब ढुङ्गा हुने चाहिँ लुङबा भए। लुङबालाई अब के भन्नु पर्यो त, हामी संस्कृत भाषामा जाँदाखेरि त्यो त लुङवान हुन्छ, लुङवान होइन। तर त्यहाँ लुङबो पनि थियो नि त, लुङबुङ पनि थियो नि त, त्यसैलाई उनीहरूले लिम्बुवान, अब लुम्बुवान हुँदै लिम्बुवान भयो, लुम्बुवान भन्न सक्यो त्यसलाई, लिम्बुवान भयो। यसरी लिम्बुवान भन्ने शब्द आयो। र यसको अर्थ के हुन्छ भन्दाखेरि लिम्बुवान भनेपछि चाहिँ लिम्बुवाला भन्ने हुन्छ, लुङ्बोवाला भनेको थियो वाला, धनवान बलवान भनिन्छ नि, त्यस्तै यो संस्कृत प्रभाव परेर लिम्बुवान भयो, ढुङ्गोवाला, खम्बुवान भनेको माटोवाला होइन, बलवान, लिम्बुवान।
बलवान भने जस्तै बलवान।
जस्तै कलावती, चारुवती, चारुवती भन्ने यहाँ चाहिँ ऊ छ, स्तूप छ चाबैलमा, त्यो चारुवती भन्ने तपाईँको चाहिँ नि आजभन्दा 2300 वर्ष पुरानो त्यहाँ चाहिँ लिखत भेटिन्छ चारुवती भन्न त चारुमती भन्छ, तर त्यो चारुवती हो। त्यसमा महिलालाई वती, पुरुषलाई वान, बलवान भन्ने चाहिँ ढुङ्गोवाला भनेर लिम्बुवान भन्ने शब्द आयो है, लिम्बुवान शब्द आयो र ढुङ्गोवाला जो जो थियो त्यसलाई चाहिँ लिम्बुवान भन्यो। अब यसरी हेर्दाखेरि तपाईँको त्यो लुङ दुई खलक 8 राजा र यो 10 सरदारहरू चाहिँ 8 राजाहरूले मोटामोटी 10 सरदारको स्वीकार्य छ क्या, र उनीहरू याक्थुङबा भइसक्यो त्यति बेलै। बाँकी चाहिँ नि 8जना चाहिँ नि 7जना याक्खाबा भयो भने उनीहरू याक्थुङबा भइसकेको हुनाले उनीहरूले कल्चरली पनि जस्तै यो 10 सरदारको सन्तानहरूले पनि यो लिम्बुवान, लिम्बू, लुङबोङबा उनीहरूले स्वीकार्यो भने यिनीहरूले पनि याक्थुङबा स्वीकार्यो। त्यसरी यिनीहरू मिक्स भएको हुनाले यो त्यो लेगेसीमा के हो त अब लिम्बुवान भन्ने आयो। र लिम्बुवान चाहिँ मान्छे लुङ्बोवाला, ढुङ्गोवाला, जसको ढुङ्गा छ त्यो लिम्बुवान भयो मान्छे, होइन। तर पछि अब के भयो त त्यो लिम्बुवानलाई चाहिँ बिस्तारै चाहिँ नै वान भनेको चाहिँ भूगोल मान्न थाल्यो। त्यस कारण लिम्बू भन्ने मात्रै त्यहाँ मान्छे मान्न थाल्यो। र भूगोल चाहिँ त्यो 10 लिम्बुवान भनेको 10 थुम हो, मैले भनिहालेँ, पहिला त थुमै भनिन्थ्यो, पछि भूगोल भयो। र अब तर्क गर्नेहरूले चाहिँ के छ भने होइन लिम्बुवान भनेको भूगोलै हो, कहाँ चाहिँ त्यो ऊ हुन्छ के अरे मान्छे हुन्छ भन्ने छ। किनभने अनि त्यो चाहिँ मैले त बलवान धनवानतिर जोडेँ, त्यस्तो मात्र होइन, भूगोल हुन्छ। जस्तै सिचुवान ताइवान छ त कहाँ चाहिने त भूगोलको नाम हुन्छ भन्छ। सिचुवानको अर्थ के हो भन्दा सी भनेको 4, चुवान भनेको चाहिँ नदीहरू, 4वटा नदीहरू भनेको त्यो नदी पो भयो त, वानको अर्थ त भूगोल त भएन। ताइवान भनेको के हो त भन्दा ताइवान भने चाहिँ गरा गरा परेको टेरास्ड बे खाडी होइन, एउटा बङ्गालको खाडी जस्तो समुद्र चाहिँ टेरास परेकोलाई भन्ने, त्यहाँ पनि भूगोल भन्ने आएन। त्यसरी यो चाइनिज भाषा योमा वान भनेको भूगोल हुँदैन, यो चाहिँ संस्कृतकैबाट प्रभाव परेको। तर संस्कृतमा चाहिँ नै स्थानवाचक अथवा भूगोलवाचक के हुन्छ? पाकिस्तान, अफगानिस्तान, किर्गिस्तान, हिन्दुस्तान, खालिस्तान, राजस्थान। त्यसो हुनाले यो चाहिँ नि संस्कृत प्रभाव भएको हुनाले लिम्बुवान भनेको चाहिँ मान्छे हो। तर पछिबाट त्यो लिम्बुवान 10 लिम्बुवान भन्नेलाई नै 10वटा मान्छेलाई नै उनीहरूले के त भूगोलको रूपमा अब भयो र मान्छेलाई चाहिँ लिम्बू भन्न थाल्यो हो। यसरी यो आएको हुनाले तपाईँको यो त पहिला त मान्छे थियो, यो त राणाकाल पछितिर अथवा अलिक निकै पछिबाट अब 1880 हामीले हेऱ्यो भने चाहिँ राणाकाल अगाडि पनि लिम्बुवान भन्ने चलन थियो, अझै अगाडि पनि होला। त्यसो हुनाले त्यसरी आएको हो। र लिम्बुवान भन्ने राज्य चाहिँ इतिहासमा कहीँ थिएन, तर लिम्बुवान भन्ने त थियो भनेर यत्रो व्याख्या गरेर, तर यत्रो व्याख्या गर्दा गर्दा पनि हाम्रा साथीहरूले ए लिम्बुवान छैन भन्छस् भन्छ। मैले त राज्य थिएन भने क्या, देश चाहिँ थिएन लिम्बुवान भन्ने। त्यो ठाउँको नाम त हामीले राणाकाल अलिक अगाडिबाटै लिम्बुवान भन्ने ठाउँ भन्न थालिसक्यौँ। लिम्बुवान भर भनेर लेखाएको छ नि त्यहाँ, 10 पनि लेखाएको छैन। भने त्यो 10 लिम्बुवानलाई नै उनीहरूले लिम्बुवानको क्षेत्रलाई नै लिम्बुवान भन्ने चाहिँ नोमेनक्लेचर त्यहाँ आइसक्यो। किन राणाकालमा त लिम्बुवानलाई भूगोलको रूपमा मानेको थुप्रै दस्तावेजहरू भेटिन्छ। यस्तो विषय हो यो।